यता राधिकाले गर्दाखेरि नै चन्द्रे र मुना छुट्टिनु पर्यो भन्दै त्यहाँ घरको सबै सदस्यले थाहा पाएपछि यता चन्द्रेको बुबाले राधिकालाई भन्नुहुन्छ, तैँले गर्दा मेरो छोरा बुहारीको घर बिग्रियो, त त कति अलक्षिणे रहेछ, तैँले यति धेरै दुःख किन दिएको हाम्रो परिवारलाई भनेर चाहिँ त्यहाँ चन्द्रेको बुबाले चाहिँ राधिकामाथि गुनासो गरिरहेका हुन्छन्। यता राधिकाले पनि हो मैले नै गर्दा चन्द्रे दाई र भाउजू छुट्टिनु भएको हो, मैले गल्ती गरेँ बुबा आमा भन्दै त्यहाँ राधिकाले चाहिँ चन्द्रेको बुबा आमासँग माफी माग्छन्। उक्त राधिकाले नै चन्द्रे र मुनालाई छुटाउनको लागि चाहिँ त्यत्रो षड्यन्त्र गरेको कुरा थाहा पाएपछि चन्द्रेको आमा चाहिँ छाँगाबाट खसेको जस्तै हुन्छिन्। त्यहाँ चन्द्रेको बुबाको कुरा सुन्दाखेरि बुढेसकालमा पनि उनीहरूले सुखसँग बाँच्न नपाएको दुखेसो पोख्छन् र अब बुढेसकालमा सुखी र खुसी भएर बाँच्नुपर्ने अवस्थामा छोरा बुहारी छुटिँदाखेरि चाहिँ यानि कि राधिकाले त्यस्तो हरकत गर्दाखेरि चाहिँ चन्द्रको बुबा एकदमै धेरै दुखी भएका हुन्छन्। उता मुना भने अरूको घरमा कुटो कोदालो घाँस काट्ने यताउता काम गरिरहेकी हुन्छिन्। त्यतिकैमा त्यहाँ उनले चाहिँ चन्द्रेसँग विगतमा बिताएका पलहरू सबै सम्झिन्छन् अनि भन्छन्, त पेटमा आएकोदेखि मेरो जीवनमा झन् नराम्रो घटनाहरू घटिरहेको छ, तँलाई मैले यो धरतीमा राम्रोसँग जन्माउन सक्छु कि सक्दिनँ जस्तो लागिरहेको छ भन्दै मुना त्यहाँ धेरै नै रोएकी हुन्छिन्। चन्द्रे सोझो गरिब भए पनि मुनालाई त्यस्तो गर्भवती अवस्थामा काम गर्न दिएका थिएनन्, किनकि उनीहरूको लामो समय पछाडि सन्तान हुने भएको थियो। त्यो कुराले गर्दा चन्द्रे भने एकदमै धेरै खुसी थिए र त्यही भएर चाहिँ त्यो बच्चा खेर जाला कि भनेर चन्द्रेले मुनालाई गरुङ्गो कामहरू गर्न लगाएका थिएनन्। त्यो दृश्यहरू चाहिँ यता मुनाले सम्झिरहेकी हुन्छिन् र त्यहाँ मुना धेरै नै रोइरहेकी हुन्छिन्। के अब मुनाले आफ्नो सन्तानलाई सकुशल जन्म दिन सक्लिन् त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।